मुलुकमा राजनीतिक स्थायित्व, समृद्धि र सुशासनका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति जरुरी भएका विषयमा चर्चा सुरु भएको छ। 9 महिनामा सरकार परिवर्तन, पार्टीभित्रको गुटबन्दीका कारण राष्ट्रिय मुद्दामा अनिर्णयको बन्दी, विदेश नीतिमा अस्पष्टताका कारण भ्रष्टाचार र बेथिति मौलाएपछि प्रत्यक्ष कार्यकारीको खाँचो महसुस गरिएको हो। 250 वर्षे राजतन्त्रदेखि प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रमा समेत फड्को नमारेको आर्थिक क्षेत्र सुदृढ पार्न राजनीतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको विकल्प खोजिएको हो।
हिजो नबुझ्ने साथीहरूले पनि अब बुझ्दै हुनुहुन्छ, नेपालमा राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हुनुपर्छ, त्यसपछि मात्रै नेपालमा चाहिँ एउटा तीव्र आर्थिक क्रान्तिको चाहिँ लहर ल्याउन सकिन्छ।
नयाँ शक्ति नेपालले राजधानीमा गरेको कार्यक्रमका वक्ताहरूले समानुपातिक प्रणालीले राजनीतिक किचलो बढाएको, पार्टीभित्र टिकट किनबेच देखिएकाले सामाजिक विचारधारा भएको प्रत्यक्ष कार्यकारी जरुरी भएको बताए। विदेशी हस्तक्षेप नियन्त्रण, राजनीतिक स्थायित्व र संसदको मर्यादाका लागि पनि प्रत्यक्ष कार्यकारी जरुरी बनेको छ।
संसद किन अस्थिर छ? सरकार किन कमजोर छ? जब सरकार कमजोर हुन्छ, संसद कमजोर हुन्छ, पार्टीहरू विभाजित हुन्छन्, राज्य कमजोर हुन्छ भने स्वाभाविक हो कि आजको ग्लोबल युगमा तपाईँले आफ्ना महाशक्ति छिमेकीहरूका प्रभावहरूबाट हामी मुक्त हुन सक्दैनौँ।
अब सरकार निर्माणको बारेमा र मन्त्री को बन्ने र बनाउने बारेमा बहस धेरै। आजको हाम्रो यो हकिकत, यो स्थितिमा संसदले आफ्नो मर्यादा पनि कायम राख्न सकिरहेको छैन। म त भन्छु संसदको मर्यादाको लागि पनि, व्यवस्थापिकाको मर्यादाको लागि पनि अब हामीले एकपटक यता नहिँडी सुकै नपाइने हो कि भन्ने जस्तो मलाई अर्को कुरा यो लाग्न थालिरहेको।
कुनै प्रकारको रेस्पोन्सिबिलिटी, कुनै प्रकारको अकाउन्टेबिलिटी हामी कहाँ भएन र त्यही चिज चाहिँ आज नेपालीहरूले यो व्यवस्थाको प्रयोगबाट लेसनको रूपमा हामीले ग्रहण गर्नुपर्छ। यदि गरेनौँ भने त्यो ढिला हुन्छ। एउटा नम्बर एक, यो व्यवस्थाबाट हामीले कुनै पनि प्रकारको राजनीतिक स्थायित्व हामीले प्राप्त गरेनौँ।
प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा जनताको प्रत्यक्ष सहभागिता महसुससँगै स्थायित्व, सुशासन, शक्ति सन्तुलन र जवाफदेहिता हुने भएकाले राजनीतिलाई व्यापार ठान्नेहरू पाखा लाग्ने भन्दै प्रत्यक्ष कार्यकारीको मुद्दा उठ्न थालेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।